यी अनुहारहरू अबोध छन्। उनीहरूमा कसैप्रति कुनै पूर्वाग्रह छैन। उनीहरूलाई एउटै कुराको मात्रै चिन्ता हो, त्यो हो बिहान बेलुकाको समयमा खान पाऊँ, रातमा आरामले न्यानो भएर सुत्न पाऊँ, दुःख बिराम हुँदा औषधि सेवन गर्न पाऊँ। परिवारले निकालिदिएपछि सडकमा बेवारिसे भएर हिँडिरहेका यी अनुहारहरू अहिले सुरक्षित ठाउँमा आएर आश्रय लिन पाएका छन्। उनीहरूलाई खान, बस्न, बिरामी हुँदा औषधि उपचार गर्न र परिवारको सम्पर्क भएमा वा परिवारले लैजान्छु भनेको खण्डमा मन मिल्यो भने पारिवारिक मिलन समेत गराइदिने गरेको काम दमकमा भइरहेको छ। यो ठाउँ हो दमक 2 स्थित मानव सेवा आश्रम। अहिले यहाँ 35 जना भन्दा बढी ज्येष्ठ नागरिक तथा बालबालिकाहरू पनि आश्रय लिएर बसिरहनु भएको छ। सडकबाट मानिसहरूलाई उठाएर ल्याएर उहाँहरूको खान, बस्न र बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्ने महान अभियान दमकमा चल्न थालेको एक वर्ष भयो। तर अहिले यो कसैको राजनीति गर्ने थलो बनेको भन्दै विरोध आउन थालेका छन्। यद्यपि मानवीय सेवा र भाव राखेर विभिन्न व्यक्ति तथा समूहले भने यहाँ निरन्तर सहयोग गर्दै आएका छन्। यही क्रममा आइतबार गौराद 9 निवासी किरण अधिकारी जन्मदिन मनाउन यस आश्रममा पुग्नुभयो। उहाँले यहाँ एउटा वाटर प्युरिफाई मेसिन जडान गरिदिनुभयो, साथै एक छाक भए पनि मिठो भोजन गराउनुभयो। मानवीय सेवा र भावले ओतप्रोत अधिकारी शैक्षिक अभियन्ता हुनुहुन्छ। उहाँले आफ्नो ठाउँबाट आफ्नो गच्छे अनुसार गरेको सेवालाई निरन्तरता दिने पनि बताउनुभयो।
थोरै भए पनि तपाईँहरूलाई केही सानो सहयोग गर्न सकेको महसुस गरेको छु र यसलाई निरन्तरता आउने दिनमा पनि, किनभने मान्छे जन्मे पछाडि सेवा सबैभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। हामी कति आर्जन गर्छौँ, कति गुमाउँछौँ त्यो आफ्नो ठाउँमा छ, तर जीवनकालमा हामीले कस्ता किसिमका चाहिँ सेवा गर्न सक्छौँ त्यो सबै मानवमा चाहिँ मानवीयता गुण यदि पलाउँदै जाने हो भने हाम्रो समाज सभ्य रहन्छ र जो जो घरबारविहीन अथवा चाहिँ विभिन्न समस्याबाट चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभएको छ उहाँहरूलाई चाहिँ थोरै सजिलो सहज बनाउने वातावरणमा चाहिँ सबै हामी मानव जाति लागि पर्नुपर्छ।
सो अवसरमा बोल्दै दमक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रजापति सापकोटाले पनि यो आश्रमको बसोबास अवस्था र सुरक्षा तथा स्वास्थ्यको स्थिति अझ राम्रो व्यवस्थित बनाउन आफ्नो तहबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँहरूको जुन अहिलेको परिस्थितिमा सबै सङ्घ संस्थाहरूले यसरी नै सहयोग गरिराख्नु भएको छ। हाम्रो आदरणीय केन्द्रीय अध्यक्ष मानव उद्धार सेवा समितिका सुमन सर यहाँ अति खट्नु भएको छ, धेरै लाग्नु भएको छ। उहाँको जुन यो then छ, यो देनलाई हाम्रो 2 नम्बर वार्डले यसलाई क्याच गरेर यसलाई समातेर उहाँको देनलाई चाहिँ विचलित हुन नदिकन यसलाई चाहिँ हामी राख्ने कुराहरू उहाँको समितिमा केही खटपटहरू आएको छ, यसलाई पनि मिलाउने कुरा मैले जिम्मेवारी लिएको छु। र यो।
यस्तै यहाँ शनिबार पनि विभिन्न सामाजिक सङ्घ संस्थाहरूले सहयोग गरेका छन्। दमकमा सक्रिय रहेको युवाहरूको सानो प्रयास युवा समूहले 50,000 रुपैयाँ बराबरको खाद्यान्न वितरण गरिएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर शनिबार नै मेची महाकाली बुहारी संयुक्त आवाज दमक उपशाखाले पनि यहाँ आश्रित ज्येष्ठ नागरिकहरूलाई सम्मानका साथै दिवा खाजा समेत खुवाउने कार्यक्रम गरेको छ। यसरी निरन्तर रूपमा सहयोगी मनहरूको सहयोग जुटे पनि यसलाई टेकेर केही पक्षले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने निहित देखाएपछि यहाँको व्यवस्थापन समिति र सञ्चालक समिति बीच दूरी बढेको छ। यसको मुख्य सञ्चालन भक्तपुर स्थित मानव उद्धार सेवा हो र त्यसैको शाखा स्वरूप दमकमा सञ्चालनमा आएको भए पनि यहाँ बेग्लै समिति खडा गरिएको छ। यसरी केन्द्र र स्थानीय समितिबीच अहिले दूरी बढेपछि यसको सञ्चालन कसरी र कसले गर्ने भन्ने समेत अहिले अन्यल बढ्न थालेको छ।